Go, go, go ahead, go ahead.
है। अनि हामी चाहिँ पोखरादेखि हामी आज यहाँ घान्द्रुकसम्मको हाम्रो यात्रा थियो अनि एकदम असल रह्यो, एकदम राम्रो रह्यो।
वास्तवमा हाम्रो गन्तव्य भनेको घोरेपानी पुनिल थियो, तर आज हामीले एक्चुअली सोच्यौँ पोखराबाट हामी यहाँ 1 बजे हामी आइपुगेका चाहिँ थियौँ।
हुन्छ सबैजनालाई जय मसीह। दिदी के भन्नु,
बोल न बोल।
सबै कुरा त दाइहरूले दिदीहरूले भनिसक्नु भयो है। अनि हामी कसरी आयो अनि कसरी चाहिँ अब जानेछ फेरि पनि आफ्नो गन्तव्यतिर भन्ने कुराहरू चाहिँ अब भोलि पनि थाहा हुन्छ, किनकि भोलिको यात्रा पनि हाम्रो धेरै छ भन्नु पर्ला। अनि आज हामी कसरी आइपुग्यो भनेदेखि हुन त हामीले हिँडेरै आएका बानी त भइसकेको थियो। अनि यसरी हामी यो ठाउँमा आइपुगेका छौँ। अनि हिँडेरै भए पनि हामी यो ठाउँसम्म आइपुग्न चाहिँ हामी सक्यौँ। अनि हामी यहाँ हेर्छौँ भने त हामीले त्यति साह्रो त छैन, हामीले हिमाल त देखेका छैनौँ, तर अवश्य पनि भोलि देख्नेछौँ, अवश्य पनि है। अनि तर पनि यहाँको मौसम अनि यहाँको चिसोपनाले चाहिँ साँच्चै नै त्यो परमेश्वरको त्यो सृष्टिलाई चाहिँ हामीले नजिकबाट हेर्ने त्यो अवसरहरू पाएका छौँ है। अनि अझै पनि छ हेर्नुपर्ने थुप्रै कुराहरू छन्, जुन चाहिँ हामीले अझै पनि मैले मतलब दाइहरूले दिदीहरूले अझै पनि हेर्न बाँकी नै छ, देख्न महसुस गर्न बाँकी नै छ। त्यो चाहिँ भोलिको दिनहरूमा पनि महसुस गर्ने नै छौँ भन्ने मलाई आशा छ। अनि आज म धेरै धन्यवादी पनि छु।
म त यसरी खाने हो, तिनतिर चम्चा को युज गर्छ?
म सुन्तालाई भिडियो
नमस्ते, जय मसीह यहाँहरू सबैलाई। फेरि पनि म विनोद सेन ठकुरी। म तपाईँलाई आज हामी पोखराबाट घोरेपानीको ट्रेकमा म तपाईँलाई अपडेट गराइरहेको चाहिँ छु। अहिले हामी आएका छौँ बनठाटी। हामीले 1 घन्टा 1.5 घन्टा अगाडि हामीले खाना चाहिँ खायौँ टाढा पानीमा, र टाढा पानीको यो गहिराइमा आधा घन्टा र यो गहिराइबाट फेरि माथि उठ्न चाहिँ आधा घन्टा गरेर हामी 1 घन्टा करिब 1 घन्टा 10-20 मिनटमा यहाँ आइपुगेका चाहिँ छौँ। यहाँबाट हामीले देख्छौँ यो उल्लेरी बजार देख्दैछौँ। यहाँ एकदमै यो सानो अवस्थामा देखिएको चाहिँ छ। यो घोरेपानीबाट उताबाट हामी यो उल्लेरी जानेछौँ। यहाँ छङ्गाछु भिड छ। यो लाली गुराँसहरू जताततै फुलिरहेका छन्। ट्रेकिङ हिँड्नेहरूको लर्को पनि त्यत्तिकै बढिरहेको चाहिँ छ। यो यति नै यो आएका छौँ। यसको यो हाइट 2660 मिटर हाइटमा हामी चाहिँ अहिले चाहिँ छौँ। र यो अहिले सिजनको समय भएको कारणले पदयात्राहरू ट्रेकिङहरूको जमात हामीले बाटो बाटोमा देख्छौँ। रमाइलो छ। उहाँहरूले गीत गाइराख्नु भएको चाहिँ छ। बाटो बाटोमा खानाहरू खाने, चिया खाने, रेस्ट गर्ने एकदमै यो रमणीयको अवस्थामा अहिले हामी यहाँ आइपुगिरहेका चाहिँ छौँ। र यहाँ पछाडि देख्छौँ यो गुराँस एकदम नजिकबाट गुराँस फुलिरहेको चाहिँ छ। यो गुराँस पनि यो गुलाबी रङको गुराँसहरू फुलिरहेको हामीले चाहिँ देख्दैछौँ। यो अहिले बनढाँटी। म तपाईँलाई एकचोटि फेरि पूर्ण वर्णन गर्न चाहन्छु कि पोखराबाट यहाँ कति समयमा आइपुगिन्छ र कसरी आइपुगिन्छ भन्नेमा तपाईँ पोखराबाट 3-4 घन्टाको बसको यात्रामा तपाईँ घान्द्रुकको तल एउटा पहराको ठाउँमा आइपुग्नुहुन्छ। त्यसपछि 1 घन्टा तपाईँ घान्द्रुकमा आइपुग्न सक्नुहुन्छ। 1 घन्टापछि 3 घन्टा तपाईँ टाढा पानी भन्ने ठाउँमा आइपुग्छ, जहाँ अहिले हामीले चाहिँ खाना खायौँ। टाढा पानीपछि तपाईँ यो बनढाँटी भनेपछि मा आउनुहुन्छ। यो 2 दिनको यात्रामा तपाईँ यस ठाउँमा चाहिँ तपाईँ आइपुग्न सक्नुहुन्छ। र यदि तपाईँ हिँड्न सक्नुहुन्छ भने, र यहाँ विदेशीहरूलाई देखेका छौँ, यहीँ आउनु पनि विदेशीलाई 3 दिन लागिरहेको चाहिँ छ, कसैलाई 4 दिन लागिरहेको चाहिँ छ। तर हामी चाहिँ परमेश्वरलाई धन्यवाद, हामी चाहिँ 2 दिनमा हिजो हामी पोखराबाट हिँडेको आज हामी यहाँ आइपुगेका छौँ। र हामी घोरेपानी पनि अब हामी 3-4 घन्टामा सजिलै पुगिरहेका चाहिँ छौँ। हस् त म फेरि आज यो बनठाटीको रिपोर्टिङ यहाँलाई म यति नै राख्दै बिदा हुन्छु। हस् त, नमस्ते, जय मसीह।
र अब फेरि यो बनठाटीबाट केही 200 मिटरको यो जङ्गलमा आइपुगेका छौँ। यो यहाँ यो गुराँस झरिरहेको गुराँसको फुलहरू देखिरहेका चाहिँ छौँ। यो गुराँसहरू हेर्न सक्नुहुन्छ, यो गुराँसहरू माथिबाट खसिरहेको चाहिँ छ। यो गुराँसले पुरै गुराँसमय भएको छ। यहाँको ग्राउन्डहरू अति नै रमाइलो भइरहेको चाहिँ छ। यो यहाँ यो पहिलोपटक हामीले यसरी देख्यौँ। रुखमा त हामीले गुराँसहरू देखिरहेको छौँ, तर यसरी बाहिर यसरी यो गुराँसहरू यसरी चाहिँ यो जताततै यसरी भइरहेको पहिलो पटक यहाँ मैले देखिरहेको अनुभव रहेको छु। हेलो प्रेसिला, जय मसीह। How are you? कस्तो लागिरहेको छ ट्रेकिङ?
एकदम रमाइलो
रमाइलो अनि धेरै थाकी पनि रहेको छ, तर पनि धेरै रमाइलो गरिरहेछौँ।
यसरी बिचबिचमा जङ्गलमा बस्दै परमेश्वरको भजन गाउँदै परमेश्वरलाई महिमा दिँदै यसरी हिँडिरहेका छौँ। त्यही भएर धेरै रमाइलो लागिरहेको छ।
अनि आजको ट्रेकिङ तपाईँहरूको कति दिन भयो?
आज गरेर 2 डेज भयो।
अनि अहिलेसम्मको कस्तो भइरहेछ? बाटोमा तपाईँले के के देख्नुभयो?
अहिलेसम्मको यात्रा हामी भनौँ भन्दाखेरि एकदम रमाइलो भइरहेको छ। बाटोमा हामीले काठमाडौँमा हामीले लाली गुराँस एउटा रङको देखेको थियो, तर यहाँ आएर दुईवटा रङको देखेँ, रातो र गुलाबी रङको। अनि यहाँको जुन जङ्गल पहाड छ एकदम एकदम रमाइलो खालको रहेछ।
धेरै हिँड्नु परे तापनि खुट्टालाई धेरै कष्ट भए पनि हामीले चाहिँ धेरै मतलब सृष्टि अब यो हेरेर पनि हामीले धेरै रमाइलोहरू गरिरहेका छौँ।
रमाइलो लागिरहेछ है?
हजुर, एकदमै।
एकदम
अहिले कुन ठाउँमा तपाईँहरू आइपुग्नु भयो? थाहा छ यो ठाउँको नाउँ?
ठाउँको नाम चाहिँ भर्खर हामी बनठाटीबाट हिँडिरहेका छौँ। अनि वन के अरे देउराली र घोरेपानीको बिचको जङ्गलमा चाहिँ भयो।
देउराली,
आहा, कस्तो राम्रो आउँदैछ, म पनि आउँछु।
अनि माया ए
खुट्टा है खुट्टा केयर। Go go.
Go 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 come come. हो त्यसरी आउनु।
आछु, कस्तो चिसो। अबे भयो दाजु।
ए डल्ल
आमा
कति साह्रो।
देख्न सक्नुहुन्छ यहाँ पुरै कुहिरै कुहिरोले बादलले बादलले ढाकेको। अनि परमेश्वरको सृष्टिमा यसरी आनन्द लिन पाउँदा कति खुसी लागिरहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लाली गुराँस रेड कलरको, पिङ्क कलरको पनि थियो, पिङ्क कलरको चाहिँ उतै छोडेर आइदियो। अनि अब हामी यहाँबाट अब हाम्रो के भन्छ घोरेपानी अब पुग्नै थालेको छ। ओन्ली 10 मिनट्स मात्र बाँकी छ। अहिले घोरेपानीको हामी माथि डाँडामा छ। अनि अब ओह्रालोको बाटो छ, ओन्ली 10 मिनट्स। सो अनि तपाईँहरूलाई यो नजरिया देखाउन चाहन्छु। तपाईँले।